नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको व्याकरण अव्यय र यस अन्तर्गत विस्मयादिबोधक, संयोजक र नामयोगीका बारेमा यहाँ चर्चा गर्नेछु। त लागौँ है त आजको विषयतर्फ।
त आज हामीहरू व्याकरण र व्याकरण अन्तर्गत पनि अव्ययका प्रकारहरू पढ्नेछौँ र अव्ययका प्रकारहरूका बारेमा चर्चा गर्नुपर्दा पहिला के के छन् त यसका प्रकारहरूमा यहाँ लेख्न चाहन्छु, हेरिहालौँ। एक नम्बरमा त छ क्रियायोगी, अव्ययका पाँचवटा प्रकार छन् है। यसैगरी नम्बर 2 मा छ नामयोगी, यसैगरी नम्बर 3 मा छ निपात, अनि 4 नम्बरमा छ संयोजक, अनि अन्तिममा रहेको छ विस्मयादिबोधक। यी पाँचवटा अव्ययका प्रकारहरू रहेका छन्। त यी प्रकारहरूमध्ये आजको हाम्रो विषय रहेको छ एउटा नामयोगी अनि अर्को संयोजक र विस्मयादिबोधक। त कस्ता शब्दहरू नामयोगी,संयोजक र विस्मयादिबोधक हुँदा रहेछन्, वाक्य स्तरमा यिनीहरूले कस्तो काम गर्दा रहेछन्, यी कुराहरूको विश्लेषण आज मैले यहाँ गर्नेछु है। त लागौँ आजको विषयतर्फ। त नामयोगीलाई स्पष्ट पार्न म तपाईहरुलाई यहाँ केही उदाहरणहरू देखाउँछु। जस्तै तिमी बिना मेरो काम नहुने रहेछ, एउटा वाक्य हेर्नुहोस् यहाँनिर। अनि अर्को वाक्य पनि हेरौँ, मैले भने बमोजिम गर, अर्को वाक्य। यसै गरी अर्को वाक्य छ रुख मुनि शीतल छ। अर्को पनि हेरौँ, हजुर समक्ष यो निवेदन पेश गर्दछु, म दिनभरि घरमै थिएँ। त आज मैले यहाँ उठाउन खोजेको नामयोगी शब्दलाई स्पष्ट पार्न मैले यहाँ केही नमुनाहरू तपाईहरुलाई उदाहरणहरू पेश गरेँ। अब सबैभन्दा पहिला नामयोगी शब्दको पहिचान गरौँ है त। अनि त्यसपछि पहिचान गरौँ। पहिचान गरिसकेपछि नामयोगीले के गर्छ त त्यसका बारेमा चर्चा गरौँ है त। जस्तो हेर्नुहोस् त, पहिलो वाक्यमा प्रयुक्त बिना नामयोगी हो, अनि दोस्रो वाक्यमा प्रयुक्त बमोजिम नामयोगी हो, तेस्रो वाक्यमा प्रयुक्त मुनि नामयोगी हो, अर्को वाक्यमा चौथो वाक्यमा समक्ष र अन्तिम वाक्यमा भरि, यी के हुन् त? नामयोगी हुन्। हेर्नुहोस् त, शीर्षकले एकचोटि के भन्छ? नामयोगी। यहाँनिर योग भनेको के? जोडिने भन्न खोजेको है। योगी भनेको के भनेको? जोडिने भनेको। अब के भन्न सकिएला त नामयोगी भनेको के रहेछ त? ल भन्नुहोस् त के भन्न खोजेको होला? ठिक भन्नुभयो, नामिक पदसँग है। म अलिकति यहाँ स्पष्ट पार्न, नामिक पदसँग जोडिएर आउने अनि शब्दहरूको बीचमा सम्बन्ध पनि गाँच्ने। हेर्नुहोस् त, यहाँ यसले स्पष्ट पार्ने काम गरेको छ कि। जस्तो यहाँनिर तिमी हैन, अनि बिना, मेरो, काम नहुने रहेछ। यहाँ 1 2 3 4 5 6वटा शब्द रहेछन्। त यी 6वटा शब्दलाई एउटा दुईटा वाक्यलाई जोड्ने काम पनि गर्छ नामयोगीले। त्यसैले नामिक पदसँग जोडिएर आउने र दुई शब्दका बीचमा एउटा सम्बन्ध बनाउने शब्द नै के हो त? नामयोगी हो। यो अव्ययको प्रकार हो, यसको पनि रूप चल्दैन, हामीले यहाँ बुझ्नु पर्यो है। अब एउटा कुरा यहाँनिर अर्को एउटा समस्या आयो नि, नामिक पद भनेको छ के हो त? यो नामिक पद भनेको सक्नुहुन्छ भन्न? विचार गर्नुहोस् त। नामिक पद भनेका नाम, सर्वनाम, विशेषण, अव्यय पनि हुन सक्छन्, आउन सक्छन् है। यहाँ यस जस्तै यहाँ हेर्नुहोस् न, तिमी के होला? सर्वनाम हो। म के भयो? म पनि सर्वनाम हो। रुख हेर्नुहोस् त, यहाँ नाम छ, दिन पनि नाम छ। यसरी नामिक पदसँग जोडिएर आउने शब्दहरू के हुन् त? नामयोगीहरू हुन् है त। अब त्यसो भए कस्ता कस्ता शब्दहरू हुँदा रहेछन्, ती शब्दहरूको टिपोट गरौँ है त, हामीलाई बुझ्न अझ सजिलो हुन्छ। हेरौँ, शब्द दिएको छ नामयोगी। त जस्तै हेर्नुहोस्, शब्द दियो तिर, यसै गरी तर्फ, यसै गरी पट्टि। हेर्नुहोस् है, यहाँ प्रयुक्त शब्दहरू नामयोगी हुन्। यसै गरी अर्को शब्द रहेको छ बमोजिम, यसै गरी अर्को शब्द छ बिना, यसै गरी अर्को शब्द छ अनुसार हैन, यसै गरी अर्को शब्द रहेको छ मुनि, यसै गरी अर्को शब्द रहेको छ बाहिर है, यसै गरी अन्तर्गत है, यसै गरी अर्को शब्द रहेको छ बारे, जस्तो यसबारे मलाई केही थाहा छैन भन्ने सन्दर्भमा है। अनि यसै गरी अर्को शब्द पनि हेरौँ, बाहेक है, यसै गरी अर्को शब्द रहेको छ निम्ति है। यसै गरी धेरै शब्दहरू छन्। अर्को हेर्नुहोस् त शिवाय है। यसै गरी अझै अर्को शब्द पनि हेरौँ, प्रति। यसै गरी अर्को शब्द सित अथवा सँग है। यसै गरी मध्ये। त यस्ता शब्दहरू मैले यहाँनिर आदि भने है, यस्ता शब्दहरू के हुन् त? नाम। यस्ता शब्दहरू नामिक पदसँग जोडिएर आएका हुन्छन्। जस्तै हेरिहालौँ है त, एउटाको उदाहरण देखाउँछु है म। जस्तै हेर्नुहोस् त, यहाँ शब्द दियो मध्ये। अब जस्तै एउटा उदाहरण बनाउँ, हेर्नुहोस् है, यी मध्ये तिमीलाई कुन मन पर्यो, जस्तो एउटा यस्तो किसिमको एउटा प्रयोग देखाएको मैले तपाईँहरूलाई। त यहाँ प्रयुक्त यो मध्ये के हो त? नामयोगी हो। यसरी हामीले बुझ्यौँ है। अब अर्को एउटा बुझ्नुपर्ने कुरा के छ भने कहिलेकाहीँ यहाँ प्रयुक्त केही शब्दहरू, जस्तो हेर्नुहोस् त यहाँ प्रयुक्त मुनि अनि बाहिर, भित्र, माथि जस्ता शब्दहरू वाक्यमा अवस्था हेरेर कहिलेकाहीँ क्रिया विशेषण पनि हुने अवस्था हुन्छ है। यो हामीले बुझ्नुपर्ने कुरा छ। त यी शब्दहरू के भयो त? नामयोगीहरू भए है त। हाम्रो एउटा विषय समाप्त भएको छ। अब हामी लागौँ आजको दोस्रो विषयतर्फ। हाम्रो दोस्रो विषय रहेको छ संयोजक। अब संयोजकलाई स्पष्ट पार्न पनि म तपाईँहरूलाई केही पहिला उदाहरणहरू देखाउँछु। जस्तै ऊ र म विद्यालय गयौँ, पहिलो वाक्य। यसै गरी दोस्रो वाक्य छ, तिम्रो भनाइ अनि उसको गराई मिलेन है त। यसै गरी अर्को पनि हेर्नुहोस्, पानी पर्यो त्यसैले जाडो बढ्यो। त यहाँनिर मैले तीनवटा वाक्य टिपेँ हेर्नुहोस्। अब संयोजक भनेको के हो त भन्दा जोड्ने हो, एउटा सेतु पुलको काम गर्ने शब्द हो संयोजक। संयोजकले हेर्नुहोस् त ऊ र यहाँ म केलाई जोड्ने काम गरेको छ? शब्दलाई जोड्ने काम गर्छ। हेर्नुहोस्, शब्दलाई जोड्ने काम गर्छ। पहिलो बुझ्नुपर्ने कुरा यहाँनिर जोड्ने काम गर्छ। अनि यहाँनिर प्रयुक्त संयोजक शब्द जुन अनि आएको छ हेर्नुहोस्, यहाँ प्रयुक्त र तल्लो वाक्यमा आएको त्यसैले, त यहाँ आएको यो अनिले दुईवटा पदावलीलाई वाक्यभन्दा सानो है त केलाई जोडेको छ? पदावलीलाई जोड्ने काम गरेको छ। हेर्नुहोस् यहाँनिर लेख देखाउँछु है, पदावलीलाई जोड्ने काम गरेको छ। अनि तल्लो वाक्यमा त्यसैले भन्ने संयोजकले दुईवटा उपवाक्यलाई जोड्ने काम गरेको छ। ल हेर्नुहोस् है त। त्यसैले हामीले के भन्न सक्छौँ त भन्दा पहिला यो लेखौँ, उपवाक्यलाई वाक्यभन्दा सानो उपवाक्य हो है। ल त संयोजकले शब्दलाई, पदावलीलाई र उपवाक्यलाई जोड्ने काम गर्दो रहेछ। त म यहाँ एकचोटि फेरि गोलो घेरा लगाएर देखाइन्छु। हेर्नुहोस्, यहाँ प्रयुक्त र, यहाँ प्रयुक्त अनि, अनि यहाँ प्रयुक्त त्यसैले के हुन् त? संयोजक हुन्। संयोजकले शब्द, पदावली र उपवाक्यलाई जोड्ने काम गर्छ। अब संयोजकका प्रकारहरू पनि छन्, यी प्रकारहरू पनि हामीले पहिचान गर्न सक्यौँ भने हामीलाई अझ सजिलो हुन्छ है त। म त्यतातिर लाग्छु। जस्तै के के हुन् त ती प्रकार, यी पनि उदाहरणबाट स्पष्ट पारौँ है। जस्तै हेर्नुहोस्, जब म घर गएँ तब बुबा आउनुभयो है, एउटा यस्तो वाक्य। अनि अर्को वाक्य पनि हेरौँ, जसले परिश्रम गर्छ त्यसले मिठो फल पाउँछ। अब यहाँनिर प्रयुक्त दुईवटा वाक्य मैले जुन देखाएँ नि, सबैभन्दा पहिला संयोजकको पहिचान गरौँ। हेर्नुहोस्, यहाँ जोडी संयोजक भएर आएका छन् जब अनि तब। हेर्नुहोस्, तल्लो वाक्यमा जसले अनि त्यसले, यी संयोजक हुन्। यस्ता संयोजकलाई हामीहरू के भन्छौँ त भन्दा सापेक्ष संयोजक भन्छौँ। संयोजकका प्रकारमध्येको पहिलो प्रकार के रहेछ त? सापेक्ष संयोजक। यस्ता सापेक्ष संयोजकले एउटा मुख्य उपवाक्य र अर्को आश्रित उपवाक्यलाई जोड्ने काम गर्दछ। यहाँ प्रयुक्त दुईवटा वाक्यलाई जोड्ने कार्य गर्दछ है त। यो वाक्यको सन्दर्भमा पनि हामीले पढ्नुपर्ने हुन्छ। त कस्ता कस्ता शब्दहरू पर्छन् त यिनलाई अलिकति टिपोट गरिहालौँ है। हेर्नुहोस् त, जब तब, जसले त्यसले, जो त्यो, जसरी त्यसरी, जहाँ त्यहाँ है। यसै गरी यदि भने, जहिले तहिले त आदि भन्छु म। यस्ता शब्दहरू के हुन् त? सापेक्ष संयोजकका प्रकारहरू हुन् है। हामीले बुझ्नुपर्ने कुरा यहाँनिर। अब यो सापेक्ष संयोजकलाई यहाँनिर चाहिँ प्रकार भनेर उल्लेख गरिदिउँ, हामीलाई अझ सजिलो हुन्छ है।
प्रकार भनौँ। के का प्रकार? संयोजकका प्रकार। संयोजकका प्रकार अन्तर्गत सापेक्ष संयोजक पहिलो प्रकार रह्यो है त। अब दोस्रो प्रकारतिर लागौँ, निरपेक्ष संयोजक भन्छ। हेर्नुहोस्, निरपेक्ष संयोजक। अब निरपेक्ष संयोजक भनेको पनि कस्तो हो त, म उदाहरणद्वारा स्पष्ट पार्छु है त। सबैभन्दा पहिला जस्तै उदाहरण हेरौँ। उसले मासु र चिउरा खायो, पहिलो वाक्य हेर्नुहोस्। यसै गरी अर्को वाक्य छ, म गएँ तर ऊ गएन। अन्तिम एउटा वाक्य हेरौँ, बिरामी भए तापनि ऊ स्कुल गयो। त यहाँनिर प्रयुक्त र अनि यहाँ प्रयुक्त तर र यहाँ प्रयुक्त तापनि के हुन् त? निरपेक्ष संयोजक हुन्। संयोजक नै हुन्, संयोजकमा पनि निरपेक्ष संयोजक हुन्। कस्ता हुन्छन् त निरपेक्ष संयोजक? लेखौँ है त यहाँनिर। हेर्नुहोस् त, म लेखेर देखाउँछु। हेर्नुहोस्, र, तर, पनि, अनि, त्यसैले, त्यसकारण, यद्यपि, तापनि, किनकि, किनभने है त। यी निरपेक्ष संयोजक हुन्। यिनले दुईवटा स्वतन्त्र वाक्यलाई जोड्छ है त। अरू पनि हुन सक्छन्। त यी भए संयोजकका कुरा। संयोजकले के गर्दो रहेछ? शब्द, पदावली र उपवाक्यलाई जोड्ने कार्य गर्दो रहेछ है त। जोड्ने भन्नाले दुईटा वाक्यलाई जसरी सम्झिनुहोस् न, घरको गारो बनाउने बेलामा बीचमा हामीले सिमेन्ट हालेर जब इँटालाई चिन्ने काम गर्छौँ नि अथवा ढुङ्गालाई मिलाउँछौँ नि माटो राखेर, त्यो माटो अथवा सिमेन्टको काम चाहिँ संयोजकले गर्दो रहेछ वाक्यमा है त। यो कुरा हामीले बुझ्नु पर्यो। यो त रह्यो संयोजकको कुरा। त आजको विषयको अब अन्त्यमा अर्को शीर्षक रहेको छ हाम्रो, यसलाई 3 नम्बर भनौँ, विस्मयादि बोधक। त विस्मयादि बोधकलाई पनि स्पष्ट पार्न म तपाईँहरूलाई सबैभन्दा पहिला उदाहरण नै देखाउँछु। जति धेरै उदाहरण हुन्छ त्यति हामीलाई बुझ्न अझ सरल हुन्छ, सहज हुन्छ है। त्यसैले अब म उदाहरण देखाउँछु। आमै कति ठुलो केरा है। यसै गरी अर्को हेर्नुहोस्, छि है, यहाँ उद्गार चिन्ह छुटेछ हेर्नुहोस्, छि कस्तो फोहोर है। यसै गरी अर्को पनि हेर्नुहोस्, उफ कस्तो गर्मी, स्याबास यस्तै गर्नु। अर्को पनि एउटा उदाहरण हेरौँ, थुक्क लाज नभएको। त यहाँ प्रयुक्त आमै, छि, उफ, स्याबास, थुक्क विस्मयादि बोधक शब्द हुन्। के भन्छ त विस्मयादि बोधक शब्दले? ल भन्नुहोस् त एकचोटि। मान्छेका मनमा जुन विभिन्न अवस्थामा मान्छेका मनमा उब्जिने भावनाहरू है त, मनमा जन्मिने भनिदिउँ न ल, जन्मिने अथवा उब्जने भावनाहरू, मनमा जन्मिने भावनाहरू के के हुन् त त्यस्ता भावना? हेर्नुहोस् त, मान्छेका मनमा आश्चर्य उठ्छ, मान्छे खुसी हुन्छ, मान्छे दुखी हुन्छ हैन र, मान्छेका मनमा घृणा पलाउँछ, त्यस्ता भावना। त यस्ता भावलाई बुझाउने यी जति पनि शब्दहरू छन् हेर्नुहोस् त, आमै, छि, उप, यस्ता शब्दलाई हामीले विस्मयादि बोधक भन्छौँ। त के के रहेछन् त यस्ता शब्द? यिनको पनि अलिकति सूची बनाऊँ है, हामीलाई अझ सजिलो हुन्छ। जस्तै हेरौँ, जस्तै हामीले यहाँ लेखेका त लेखि नै हाल्यौँ, तीभन्दा बाहेकका शब्द खोजौँ है त। जस्तै धिक्कार, धिक्कार, यसै गरी आथु, अभुई, हेर्नुहोस् है, यसै गरी वाह, धन्य, बिचरा, दया व्यक्त गर्दा, ऐया, दुख्ने अर्थमा होला है, पीडा, कठै है, यसै गरी ए है। त मैले आदि भने यस्ता शब्दहरू के हुन् त? विस्मयादि बोधक शब्दहरू हुन्। यिनले मानवीय भावलाई व्यक्त गरिरहेका हुन्छन्। केलाई? मानवीय भावहरूलाई व्यक्त गरिरहेका हुन्छन्। मान्छेका विभिन्न भावहरू हुन्छन् जुन हामीले बताइयो, हेर्नुहोस्, आश्चर्य, घृणा, दुःख होइन, यस्ता भावहरू, ती भावहरूलाई प्रशंसा, यस्ता भावहरूलाई विस्मयादि बोधक शब्दले प्रतिनिधित्व गरेका हुन्छन्। अनि अर्को एउटा कुरा नि यहाँ बुझ्नुपर्ने कुरा, यस्ता विस्मयादि शब्दहरू यो चिन्ह दिएको छ नि, हेर्नुहोस् त यहाँनिर, हेर्नुहोस् त मैले यहाँ लेखेँ है, यसलाई हामी उद्गार चिन्ह भन्छौँ। यस्ता उद्गार चिन्हहरूसँग आउने गर्दछ। हामीलाई एउटा सजिलो चिन्ने माध्यम के है त, यो उद्गार चिन्ह सम्झिनु होला है। उद्गार चिन्ह हेर्नुहोस् त, यो उद्गार चिन्ह हो। त विस्मयादि बोधक शब्द यी हुन्। यी पनि अव्यय हुन् है त, अव्ययको रूप चल्दैन, सधैँ एकनास हुन्छन् यस्ता शब्दहरू है त। ल त आजको विषयको म अन्त्य अन्त्यमा आइसकेको छु। म तपाईहरुलाई जाँदा जाँदै अब गृह कार्य दिन चाहन्छु। त गृह कार्य प्रश्न नम्बर 1 भनौँ, तल दिइएका शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। त शब्द दियो तापनि, आहा, अनि पछि, बित्तिकै, अनि तसर्थ। त यी शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोला। अर्को पनि प्रश्न रहेको छ, प्रश्न नम्बर 2 भनौँ, रेखाङ्कित शब्दहरूको पदवर्ग पत्ता लगाउनु। यहाँनिर लेखेँ, यस्तो खालको प्रश्न आयो। अनि के भन्यो भने जस्तो क नम्बरमा, ओहो हरि कहिले आयौ, तिमीसँग एउटा काम थियो, है त। यस्तो प्रश्न आयो अनि रेखाङ्कन गरिदियो ओहोमा अनि सँगमा, है त। यो प्रश्नको उत्तरहरू गरेर लिएर आउनुहोला। आजको विषयको म अन्त्यमा छु। त हामीलाई पत्रचार गर्नको लागि हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। त यस ठेगानामा तपाईहरूले हामीलाई आफ्ना समस्या, सल्लाह र सुझाव भएमा इमेल गर्न सक्नुहुनेछ। त आजलाई यति नै, हस्त धन्यवाद।